नेपालको उच्च शिक्षा प्रणाली भविष्यका लागि तयार छ त? सरकारले हालसालै एउटा निकै महत्वाकांक्षी राष्ट्रिय नीति अगाडि सारेको छ, जसले हाम्रो शिक्षा क्षेत्रमा ठूलै परिवर्तन ल्याउने वाचा गरेको देखिन्छ। ल आउनुहोस्, यो नीतिले हाम्रा विश्वविद्यालय र विद्यार्थीहरूको भविष्यलाई कसरी बदल्न खोज्दैछ त्यसलाई अलिक गहिरिएर हेरौँ।
यो पुरै नीतिको सार नै यही एउटा वाक्यमा लुकेको छ, ज्ञानमा आधारित समाज र अर्थतन्त्र। यसको सोझो अर्थ के हो भने शिक्षालाई डिग्री लिने एउटा प्रक्रिया मात्र नबनाएर देशको आर्थिक विकास र सामाजिक प्रगतिको मुख्य इन्जिन बनाउने हो। यही सोचले नै नीतिमा भएका हरेक सुधारलाई दिशा दिएको छ।
ल, यो लक्ष्य कसरी पूरा हुन्छ त? आउनुहोस्, हामी यी पाँच मुख्य कुराहरूमा ध्यान दिनेछौँ। नीतिको खास लक्ष्य के हो, संस्थाहरूको बनावट कसरी बदलिन्छ, पाठ्यक्रममा के सुधार हुन्छ, अनुसन्धानलाई कसरी जोड दिइन्छ र सिकेको ज्ञानलाई व्यवहारमा कसरी उतारिन्छ।
त्यसो भए यो नीतिको अन्तिम लक्ष्य के हो त? सीधा भाषामा भन्नुपर्दा यस्ता जनशक्ति तयार पार्ने जो केवल जागिर खोज्ने मात्रै होइनन्, बरु जागिर सिर्जना गर्न सकुन्, नयाँ नयाँ आइडियाहरू ल्याउन सकुन् र अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्न सक्षम हुन्। मूल कुरा भनेको देशका लागि समस्या समाधान गर्न सक्ने मान्छेहरू बनाउनु हो।
अब कुरा गरौँ पहिलो र सायद सबैभन्दा ठूलो परिवर्तनको। त्यो हो संस्थागत पुनर्संरचना। यसलाई यसरी बुझौँ, मानौ शिक्षाको पुरै घरलाई जगैदेखि मर्मत गरेर नयाँ बनाउन खोजिँदैछ। विश्वविद्यालयहरू कसरी चल्छन्, तिनको व्यवस्थापन कसरी हुन्छ, हो त्यसमै ठूलो हेरफेरको प्रस्ताव गरिएको छ।
त्यसो भए हाम्रा विश्वविद्यालयहरूमा वास्तवमा के के परिवर्तन हुँदैछ त? यो कुनै सानोतिनो मर्मत सम्भार जस्तो होइन, बरु पुरै प्रणालीको बनावट नै बदल्ने कुरा हो। केही ठूलै परिवर्तनहरूको प्रस्ताव गरिएको छ।
यी सुधारहरूको मुख्य उद्देश्य भनेको प्रणालीलाई अझ व्यवस्थित र प्रभावकारी बनाउनु हो। हेर्नुहोस् न, प्रधानमन्त्रीकै नेतृत्वमा एउटा उच्च स्तरीय परिषद बनाउने कुरा छ, जसले समग्र नीतिलाई नै डोर्याउनेछ। अनि जताततै छरिएका साना क्याम्पसहरूलाई गाभ्ने र विश्वविद्यालयहरूलाई थप व्यवस्थित बनाउने योजना पनि छ।
यो चित्रले पुरानो र नयाँ सोचबीचको भिन्नता छर्लङ्ग पार्छ। पहिले कस्तो थियो भने एउटै केन्द्रबाट सबै कुरा नियन्त्रण हुन्थ्यो। अब त्यस्तो होइन। नयाँ नीतिले प्रदेश प्रदेशमा आफ्नै विश्वविद्यालयहरू र पर्यटन वा आयुर्वेद जस्ता विशेष क्षेत्रमा केन्द्रित विश्वविद्यालयहरू खोल्ने परिकल्पना गरेको छ। यसले गर्दा स्थानीय आवश्यकताहरूलाई पनि राम्रोसँग सम्बोधन गर्न सकिन्छ भन्ने विश्वास छ।
संरचनाको कुरा त भयो, अब कक्षा कोठाभित्रै पसौँ है त। यो नीतिले विद्यार्थीले के पढ्छन् र कसरी पढ्छन् भन्ने कुरामा पनि ठूलै परिवर्तन ल्याउन खोजेको छ। त्यो पुरानो घोकेर पास हुने तरिकालाई अब बिस्तारै हटाउने लक्ष्य देखिन्छ। अब विद्यार्थीको पढाइको यात्रा कस्तो होला त? पाठ्यक्रमले हाम्रो आफ्नै स्थानीय ज्ञान र विश्वव्यापी ज्ञानलाई जोड्नेछ। सिकाइ भनेको किताब रट्ने मात्र होइन, प्रोजेक्टमा आधारित हुनेछ, जसले आफै खोज्न र सिक्न प्रोत्साहन गर्छ। अनि उद्योगहरूसँगको सहकार्यले गर्दा पढ्दा पढ्दै कामको अनुभव पनि मिल्नेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, विद्यार्थीलाई ज्ञान लिने मात्र होइन, नयाँ ज्ञान सृजना गर्ने व्यक्ति बनाउने लक्ष्य छ।
यो नीतिको एउटा अर्को ठूलो सपना पनि छ, त्यो हो नेपाललाई अन्तर्राष्ट्रिय शैक्षिक हब बनाउने। यसले विदेशी विद्यार्थीहरूलाई यहाँ पढ्न आकर्षित गर्ने मात्र होइन, हाम्रो आफ्नै परम्परागत ज्ञान जस्तै आयुर्वेद र योगलाई विश्वसामु पुर्याउन पनि मद्दत गर्नेछ।
अब हामी त्यो पाटोमा जाँदैछौँ जसले सायद सबैभन्दा ठूलो फरक पार्न सक्छ। त्यो हो अनुसन्धान र नवप्रवर्तन। यो देशको बौद्धिक विकासका लागि एउटा साँच्चीकै ठूलो फड्को हो।
हो, अब अनुसन्धान अनिवार्य हुँदैछ। यो एउटा एकदमै ठूलो कदम हो। अबदेखि विश्वविद्यालयहरूले अनुसन्धान गर्नै पर्ने र त्यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा छाप्नै पर्ने व्यवस्था गरिनेछ। यसको उद्देश्य विश्वविद्यालयहरूलाई पढाउने ठाउँ मात्र नभएर नयाँ ज्ञान उत्पादन गर्ने केन्द्रको रूपमा विकास गर्नु हो।
तर अनिवार्य गरेर मात्रै त भएन, होइन र? त्यसलाई चाहिने स्रोत साधन कहाँबाट आउँछ? हो, त्यसको लागि पनि व्यवस्था गरिएको छ। एउटा राष्ट्रिय अनुसन्धान परिषद बनाइनेछ, सरकारले लगानी बढाउनेछ र नयाँ आइडियालाई प्रविधिमा बदल्नका लागि नवप्रवर्तन केन्द्रहरू पनि खोलिनेछन्।
ल, यति धेरै ज्ञान उत्पादन भइसकेपछि त्यसलाई व्यवहारमा कसरी उतार्ने त? विश्वविद्यालयमा सिकेको कुराले देशलाई कसरी फाइदा पुग्छ? अब यसबारे छलफल गरौँ।
हो, यसकै लागि नीतिमा एउटा नौलो प्रस्ताव छ, राष्ट्रिय विकास सेवा। यसअनुसार स्नातकहरूले डिग्री सकेपछि केही समय देशको सेवा गर्नुपर्ने हुन्छ। यसले उनीहरूलाई व्यावहारिक अनुभव पनि दिन्छ र देश विकासमा योगदान पनि पुग्छ।
कति समयको लागि त? एक वर्ष। स्नातक होस् वा स्नातकोत्तर, दुवै तहका विद्यार्थीहरूको लागि यो सामाजिक सेवा एक वर्षको हुनेछ। यसले उनीहरूको किताबी ज्ञानलाई वास्तविक कार्यक्षेत्रसँग जोड्ने पुलको काम गर्ने अपेक्षा गरिएको छ।
अब अर्को एउटा एकदमै महत्त्वपूर्ण तर अलि प्राविधिक सुनिने अवधारणाको कुरा गरौँ, एनक्यूएफ अर्थात् राष्ट्रिय योग्यता प्रारूप। यो एउटा यस्तो प्रणाली हो जसले विभिन्न किसिमको शिक्षा, चाहे त्यो विश्वविद्यालयको डिग्री होस् वा कुनै तालिम केन्द्रबाट सिकेको सिप होस्, सबैलाई एउटै मापदण्डमा राखेर मान्यता दिन्छ।
एनक्यूएफले के गर्छ भने शिक्षाका यी दुई फरक देखिने बाटोहरूबीच आवतजावतलाई सजिलो बनाइदिन्छ। भनौँ न, एउटा बाटोबाट अर्कोमा जान मिल्ने ढोका खोलिदिन्छ। जस्तै कसैले प्राविधिक तालिमबाट कुनै सिप सिकेको छ भने त्यसलाई मान्यता दिएर विश्वविद्यालयको पढाइमा क्रेडिट दिने बाटो खुल्न सक्छ। यसले सिकाइलाई निकै लचिलो बनाइदिन्छ।
यी सबै कुरा सुन्दा त लाग्छ यो नीति साँच्चै दूरदर्शी छ, तर सबैभन्दा ठूलो प्रश्न त अझै बाँकी नै छ। के यी नीतिहरू कागजमा मात्रै सीमित होलान् कि साँच्चै लागू होलान्? र यदि लागू भयो भने के यसले नेपालको उच्च शिक्षालाई साँच्चीकै नयाँ युगमा लैजान सक्ला त? यसको सफलता त कार्यान्वयनमा नै भर पर्छ र यसको जवाफ हामीले भविष्यमा नै पाउनेछौँ।